Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
धनुषाका दिलीप कुमार महतोको टिप्परले किचेर हत्या गर्ने आरोपी मध्येका 3 जना पूर्वपक्षका लागि जेल चलान भएका छन्। आरोपी 3 जना भने धरौटीमा रिहा भएका छन्। जिल्ला अदालत धनुषाको आदेशमा टिप्पर चालक मुनिन्द्र महतो, लोडर चालक रञ्जित भनिने जितेन्द्र महतो र क्रसर सञ्चालक विपिन महतोलाई जिल्ला अदालत धनुषाले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। पक्राउ परेका मध्येका दिलीपसँगै खोलामा गएका छिमेकी साथी रोशन कुमार यादव, घटनामा संलग्नता देखिएका सत्यनारायण महतो र शत्रुधन महतो जनाही 25,000 धरौटी रकम बुझाएर साधारण तारिकमा रिहा भएका छन्। जिल्ला अदालत धनुषाका न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासले बिहिबार यस्तो आदेश दिएको हो। हत्यामा क्रसर सञ्चालक विपिन महतो, टिप्पर चालक मुनिन्द्र महतो र सहचालक जितेन्द्र महतोको संलग्नताको आधार प्रमाण देखिएकाले थुनचेक प्रयोजनका लागि थुनामा राख्ने आदेश दिएको अदालतले जनाएको छ। खोला उत्खनन भइरहेको जानकारी पाएपछि गएको 25 पुसको बिहान दिलीपसँगै खोलामा गएका छिमेकी साथी रोशन कुमार यादवका हकमा घटना लगत्तै खबर गरेको र रोशन दिलीपबीच कुनै किसिमको वैमनस्य नरहेको देखिएकाले उनलाई तारेकमा रिहा गरेको अदालतले जनाएको छ। घटनामा सत्यनारायण र शत्रुधनको समेत संलग्नता नदेखिएकाले तारेकमा रिहा भएका हुन्। घर नजिकैको ओरही खोलामा भइरहेको अवैध उत्खनन रोक्न गएको बेला टिप्परले किचेर धनुषाको मिथिला नगरपालिका 5 शिवपुरका 24 वर्षीय युवक दिलीप महतोको हत्या भएको थियो। हत्याको 2 दिनपछि प्रहरीले चुरियामाई प्रशोधन उद्योगका सञ्चालक विपिन महतो, टिप्पर चालक मुनिन्द्र महतो, साथी रोशन महतो लगायत 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको थियो। जिल्ला प्रहरी कार्यालय धनुषाले उनीहरूलाई पुस 27 गते राति पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको थियो। दिलीपलाई टिप्परले किचेर हत्या गर्नु अघि फलामको लिभरले कोर्खोमा घोचेर गम्भीर घाइते बनाएका अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
खोटाङको दिल्ली बजारमा सञ्चालन गर्न लागि प्रथम दिक्तेल महोत्सवमा गायिका ज्योति मगर र गायक दुर्गेश थापालाई ल्याउने लागि भन्दै प्रगतिशील लेखक सङ्घले विरोध जनाएको छ। प्रथम खोटाङ दिक्तेल महोत्सव हामी सबैको उत्सव, आर्थिक समृद्धिको आधार, व्यवसाय प्रबन्धनको पूर्वाधार भन्ने नारासहित आगामी फागुन 2 गतेदेखि 12 गतेसम्म सञ्चालन हुने महोत्सवमा गायिका मगर र गायक थापालाई साङ्गीतिक प्रस्तुतिका लागि ल्याउन लागेको भन्दै प्रलेसले विरोध जनाएको हो। गायिका मगर र गायक थापाको प्रस्तुतिले समाजलाई विकृति र विसङ्गतितर्फ धकेल्ने भएकाले उनीहरूको आगमन र प्रस्तुतिलाई रोक्नका लागि माग गर्दै प्रगतिशील लेखक सङ्घले बुधबार उद्योग वाणिज्य सङ्घलाई ज्ञापन पत्र बुझाएको छ। सङ्घले महोत्सवमा खोटाङका कलाकारहरूलाई प्राथमिकतामा राख्न साहित्यिक र चेतनामूलक कार्यक्रम थप गर्न वाणिज्य सङ्घ समक्ष माग गरेको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रहरी र पोस्टमार्टम रिपोर्टले हत्यापछि आत्महत्या भनेर पुष्टि गरिरहँदा सानेपा घटनाबारे अनेक तर्क र अनुमान गर्न थालिएको छ। मङ्गलबार र बुधबार दुवै परिवारका आफन्तले सत्यतथ्य छानबिन गर्न भन्दै प्रहरीमा जाहेरी दिएपछि घटना झन रहस्यमय बन्दै गएको हो। प्रहरीले घटना अनुसन्धानका क्रममा रहेको जनाउँदै रिपोर्ट तयार पार्न केही दिन लाग्ने बताउँदै आएको छ। पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुनाको हत्यापछि कामदार विजय चौधरीले आत्महत्या गरेको प्रहरीले मौखिक रूपमा स्पष्ट पार्दै आएको छ। तर यस सम्बन्धमा अनुसन्धान भइरहेकाले यो नै घटनाको निचोड नरहेको महानगरीय प्रहरी परिसर जावला खेलका डीएसपी सन्तोष तामाङले जानकारी दिए। उनका अनुसार प्रहरीले यस घटनामा गम्भीर अनुसन्धान गरिरहेको छ। दुवै परिवारका सदस्यले घटनाको सत्य तथ्य पत्ता लगाउन जाहेरी दिएपछि प्रहरीले यसबारेमा थप अनुसन्धान गर्ने डीएसपी तामाङको भनाइ छ। जाहेरीपछि दुवै पक्षले बुधबार शव बुझेका छन्। छोराले हत्यापछि आत्महत्या गरेको भन्ने सुनेपछि विजयका परिवारका तर्फबाट उनका बुबा जानकी चौधरीले बुधबार महानगरीय प्रहरी परिसर ललितपुरमा जाहेरी दिएका थिए। जाहेरीमा घटनाको अनुसन्धान गरी सत्यतथ्य पत्ता लगाउन आग्रह गरिएको प्रहरीले बताएको छ। ललितपुरको सानेपा स्थित कार्कीको घरमा माघ 27 गते बिहान उनकी श्रीमती मुनाको हत्या भएको थियो भने चौधरीले झुन्डिएर आत्महत्या गरेका थिए। आफ्नै घरको भान्सा कोठामा बिहान अचेत अवस्थामा भेटिएकी मुनाको उपचारका क्रममा स्टार अस्पतालमा मृत्यु भएको थियो। प्रहरीले थप अनुसन्धानका लागि उनीहरूको मोबाइल र घटनास्थलमा भेटिएका प्रमाणलाई सुरक्षित राखेको छ। चौधरी 13 वर्षको उमेरदेखि नै सोही घरमा कामदारका रूपमा बसेका थिए। उनी घरभित्रको काम गर्थे। पछिल्लो पटक चौधरीले गाडी चलाउन सिक्दै गरेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चीनमा रहेका नेपालीको उद्धारका लागि जाने नेपाल वायुसेवा निगमको विमानका चालक दलका सदस्य र स्वास्थ्यकर्मीलाई क्वारेन्टाइनमा राख्ने विषयलाई लिएर नगरकोटमा स्थानीयवासी र प्रहरीबीच झडप भएको छ। सरकारले चीनको वुहानमा रहेका नेपालीको उद्धारका लागि जाने चालक दलका सदस्य र स्वास्थ्यकर्मीलाई चाङ्गुनारायण नगरपालिका वडा नम्बर 6 नगरकोट स्थित राष्ट्रिय खानेपानी तथा सरसफाई प्रशिक्षण केन्द्रमा क्वारेन्टाइनमा राख्ने निर्णय गरेको थियो। सरकारको सो निर्णयको विरोधमा स्थानीयहरूले केही दिनदेखि सो क्षेत्रमा प्रदर्शन गरिरहेका छन्। शुक्रबार प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिडारी नेतृत्वको टोली नगरकोट पुगेको थियो। टोली अनुगमन तथा निरीक्षणका लागि आउने थाहा पाएपछि स्थानीयहरूले यातायात समेत अवरुद्ध गरेर सडकमा टायर बालेर प्रदर्शन गरिरहेका थिए। सडकमा भएको अवरोध हटाउने क्रममा झडप भएको हो। सरकारी टोलीमाथि स्थानीयहरूले ढुङ्गामुढा गरेपछि प्रहरीले लाठीचार्ज गरेको थियो। झडपमा दुईतर्फ सामान्य घाइते भएको बताइएको छ। स्थानीयहरूले कोरोना प्रभावितहरूलाई बस्तीको बीचमा नराख्न माग गर्दै प्रदर्शन गरेका हुन्। चाङ्गुनारायण नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सन्त बाइबाले मानव बस्ती भएका स्थानमा क्वारेन्टाइन राख्न नहुने बताएका छन्। क्वारेन्टाइन मानव बस्तीभन्दा टाढा राख्नुपर्छ। उनले भने, हामीले चीनबाट नेपाली नल्याउने भनेका छैनौँ। बस्तीको बीचमा राख्दा त्यसले स्थानीयमा डर त्रास पैदा गर्छ भनेर सचेत गराएका हौँ, उनले भनेका छन्। सरकारले चीनबाट उद्धार गरेर ल्याउने 187 नेपालीलाई भक्तपुरको खरीपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा 4 ब्लक खण्ड गरी राख्ने तयारी गरेको छ। शुक्रबार सरकारले एयरबसदेखि तालिम केन्द्रसम्म लैजानका लागि रिहर्सल समेत गरेको थियो। खरीपाटीमा क्वारेन्टाइन राख्ने विषयमा समेत यहाँका स्थानीयले विरोध गर्दै आएका छन्।